सहकारीका समस्या सदैव समाधान भन्दै लोक रिझाइको कुरा गरेर सरकारले जनतालाई अल्मल्याउँदै आएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले सहकारी सञ्चालकको सम्पत्ति बेचेर 5 लाख रुपैयाँसम्मको बचत फिर्ता गर्ने घोषणा गर्दा संसदमा सत्तापक्षका सांसदहरूले टेबल ठोकेर समर्थन गरे। अर्थमन्त्रीले गरेको घोषणा व्यवहारिक रूपमा कति सम्भव छ? यहाँ यो प्रश्न किन उठेको छ भने 5 लाखभन्दा कम रकम डुब्ने सहकारीका बचतकर्ता हजारौं छन्, अर्थात् उनीहरूको अरबौं रकम फिर्ता गर्नुपर्नेछ। अब रकम फिर्ता गर्न सरकारले भने जस्तो सञ्चालक वा उनीहरूका आफन्तको सम्पत्ति खोज्न जाने हो भने ती सबै बैङ्कमा धितो देखिन्छ, किनकि प्राय सञ्चालकले आफ्नो नामको अचल सम्पत्ति बैङ्कमा धितो राखेर ऋण लिएका छन्। अब ऋण उठाउने हो भने पनि सुरुमा बैङ्कले धितो लिलाम गरेर आफ्नो रकम असुल गर्छ। यसबाट बचतकर्ताको रकम फिर्ता हुँदैन। त्यसकारण सरकारको निर्णय हचुवाको भरमा आएको देखिन्छ।
त्यो पुँजी कहाँ गएको छ त्यो खोजेर त्यो ल्याउन टाइम लाग्छ, त्यो त 1-2-3 वर्ष लाग्छ, खोज्नु पऱ्यो, अनि जग्गा कहाँ छ लिलाम गर्नु पऱ्यो, त्यसलाई थुन्नु पऱ्यो। अब त्यो नगरेर गभर्मेन्टले दिन्छु भन्दा बेरेबल एमाउन्ट छ भने तिर्न सक्छ, इमान्दारीपूर्वक भने हो भने। अब कति कति अरबमा गयो भने त्यत्रो अरबको पुँजी तिर्न सक्छ कि सक्दैन, गभर्मेन्टको के के हैसियत छ तर उसले बुझ्ने हो। तर त्यो समाधान होइन के।
यो भनाइले के पुष्टि गर्छ भने सहकारी पीडितको रकम फिर्ता गर्न बजेटमा भनिए जस्तो सजिलो भने छैन। सरकारले सहकारी पीडितको आन्दोलन मत्थर पार्न पैसा फिर्ताको लोकप्रिय कुरा गरे पनि प्राविधिक रूपमा यो कठिन छ।
सञ्चालक र कर्मचारीहरूले, व्यवस्थापकहरूले त्यो चाहिँ नि इन्डिभिजुअल पावर लगाएर बचत प्रस्ताव पैसा राज्यको पैसा समेत चाहिँ नि हिनामिना भएको चाहिँ अहिलेसम्मको अनुसन्धानबाट देखिन्छ। यहाँ सञ्चालकहरूको बयान, आफन्तीहरूको बयान, यो कस्तो भने लामो प्रक्रिया हेर्नुहोस्। त्यो त खोन्नलाई नै पहिला चाहिँ समय लाग्ने, कसको नाममा लगेर सम्पत्ति अचल सम्पत्ति राखेका छन् भन्ने कुरा पनि खोज्नै समय लाग्छ।
त्यसो त सरकारले सहकारी ठगी नियमन र व्यवस्थापन गर्न 2047 सालपछि पटक पटक गरी 8वटा कार्यदल, छानबिन समिति र जाँचबुझ आयोग बनाइसकेको छ। तर ती निकायले दिएको प्रतिवेदन सरकारले दराजमै थन्काउँदा समस्या थपिँदै गयो, ठगी र अपचलन पनि बढ्दै गयो। 2061 सालमा गठित युवराज खतिवडा र तुलसी प्रसाद उप्रेती नेतृत्वको छुट्टा छुट्टै समितिले राष्ट्रिय सहकारी बैङ्क, नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त वित्तीय सहकारी संस्था र बचत तथा ऋण सहकारी संस्थाको नियमन, निरीक्षण तथा सुपरिवेक्षण गर्न दोस्रो तहको संस्था एसटिआई स्थापना गर्न सुझाव दिएको थियो। तर सरकारले त्यसको वास्ता गरेन। 2069 सालमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव, हालका मुख्य सचिव वैकुण्ठ अर्याल र नेपाल राष्ट्र बैङ्कका तत्कालीन डिप्युटी गभर्नर, वर्तमान गभर्नर महाप्रसाद अधिकारीको छुट्टा छुट्टै समितिले सहरी क्षेत्रमा बचत तथा ऋण सहकारीको दर्ता रोक्न सहित बचत तथा ऋणको कारोबार गर्न सहकारी संस्थाको विवरण अद्यावधिक गर्न र ठुला सहकारीको तत्काल अनुगमन र निरीक्षण गर्न सुझाव दियो। त्यसैगरी 50 करोडभन्दा बढीको कारोबार गर्ने सहकारीको विशेष लेखा परीक्षण गराउने व्यवस्था गर्न, समस्याग्रस्त सहकारीका सञ्चालक कर्मचारीले ऋण लिई कम्पनीमा लगानी गरेको भए त्यसलाई रोक्का गर्न समेत समितिले सुझाव दिएको थियो। 2070 सालमा गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि अनुगमन निरीक्षणका लागि सबै जिल्लामा सहकारी कार्यालय स्थापना गर्न सुझाव दिएको थियो। 2080 सालमा गठित जयकान्त राउत नेतृत्वको समितिले गैर उत्पादनशील क्षेत्रमा सहकारीको कर्जा रोक्न र दोहोरो सदस्यता समेत रोक्न सुझाव दिएको थियो। तर सरकारले यी तमाम आयोगका सुझावलाई कहिल्यै पनि ध्यान दिएन।
पैसा उठ्दै नउठ्ने ठाउँमा पैसा दिने अनि त्यसका सञ्चालकहरूले नै लिएर भाग्ने, यो चलन त 3-4 वर्षदेखि अगाडि आयो, तर सरकारले त्यसलाई नियन्त्रण गर्न खोज्दै खोजेन। अब अहिले यो जुन समिति बनाएको छ त्यस कारण त्यो नियन्त्रणमा मलाई लाग्छ चाहिँ यो सहकारीको आर्थिक कारोबारको सीमा तोक्नुपर्छ, अनि त्यो सीमा तोकेर त्योभन्दा माथि फाइनेन्सियल कम्पनीमा गएर त्यो राष्ट्र ब्याङ्कले नियन्त्रण गर्नुपर्छ र सहकारीलाई नियन्त्रण गर्ने, सो सानो पुँजीलाई नियन्त्रण गर्ने, नियमन बढी र दर्ता गर्ने बढी चाहिँ सहकारी नै हुनुपर्छ। त्यसको लागि।
रोचक त के छ भने हालका मुख्य सचिव वैकुण्ठ अर्याल अर्थ सहसचिव रहेका बेला सहकारीको समस्याबारे जाँचबुझ गरेका थिए।
वर्तमान गभर्नर महाप्रसाद अधिकारीले पनि डिप्युटी गभर्नर हुँदा जाँचबुझ गरेर सरकारलाई प्रतिवेदन बुझाएका थिए। हिजो अध्ययन गर्नेहरू नै अहिले कार्यान्वयन गर्ने ठाउँमा छन्, तैपनि समस्या जिउका तिउँ छन्। त्यस्तै गत ज्येष्ठ 19देखि साउनको 18 गतेसम्म काठमाडौँको माइतीघरमा चलेको सहकारी पीडितको आन्दोलनका क्रममा सरकारले 7 बुँदे सम्झौता गरेको थियो, त्यो पनि कार्यान्वयन भएको छैन। आफैले गरेको सम्झौता कार्यान्वयन नगरेको सरकारले 5 लाख रुपैयाँको बचत फिर्ता गरिदिन्छ भनेर कसरी विश्वास गर्ने? 5 लाख रुपैयाँसम्मको रकम फिर्ता गर्ने लोकप्रिय कुरा त सरकारले गर्यो, तर यो फिर्ता हुने ठोस कुनै आधार छैन। सहकारीमा देखिएका समस्या समाधान गर्न अनेकौं उपायलाई बेवास्ता गरेको सरकारले यो समस्या बल्झाइरहन चाहन्छ वा समाधान गर्न भन्नेमा पनि यसले प्रश्न उठाइदिएको छ।